नेपाली काङ्ग्रेसको एजेन्डा भनेको के हो भने भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने र जेनजीले पनि त्यही कुराहरू गरिरहेका छ। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरेका छन् मलाई थाहा छैन, तर मैले तपाईँहरूसितै आएर यो चुनावमा मात्रै होइन, 64 सालको चुनावदेखि म यही एउटै कुरा भनिरहेको छु, भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ, जुन अहिले बहिनीले कुरा उठाउनुभयो। यो कुरा त म धेरै पहिलेदेखि बोलिरहेको छु, तर तपाईँहरूले कहिले सुनिदिनु भएन यो कुराहरू, तपाईँहरूले बुझिदिनु भएन। त्यो कुरा चाहिँ नि मैले त 64 सालदेखि नै भनिरहेको छु। यो कुरा तपाईँहरूले हेर्नुभयो भने मेरो आफ्नो प्रतिज्ञा पत्रहरूमा तपाईँहरूले पढ्नुभयो भने अहिले पनि होला, घरमा राख्नुभएको होला भने त्यो हेर्नुहोस् तपाईँहरू, त्यसमा लेख्या होला। जहाँ पनि बोलिरहेको छु। त्यति मात्रै होइन, मैले त के बोलिरहेको रहेछु भने तपाईँको युवाहरूलाई लोकल इलेक्सनमा युवाहरूलाई हामीहरूले प्रोत्साहन दिनुपर्छ, 40% युवाहरूलाई दिनुपर्छ भनेर भनेको छु। प्रदेशको चुनावमा 30%लाई दिनुपर्छ भनेर भनेको छ। र तपाईँको केन्द्रमा माने अहिले सङ्घीय चुनावमा 20% युवाहरूलाई दिनुपर्छ भनेर भनिरहेको छ। युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले नबुझेको होइन, युवाहरूको महत्त्व नेपाली कङ्ग्रेसले बुझेको छ। तपाईँहरू युवा हुनुहुन्छ भने तपाईँहरूको विचार मैले बोकेर हिँडिरहेको छु। आज होइन, म 5-7 वर्षदेखि यो कुराहरूलाई बोलिरहेको छु, भनिरहेको छु। तपाईँहरूको विचारलाई लिएर हिँड्ने मान्छे युवा हुन्छ कि हुँदैन? उमेरले मात्रै युवा हुने भए हुँदैन। उमेरले युवा एउटा ट्याग दिएको, त्यो युवा काम लागेन भने त के हुन्छ, ऊ त बुढो मान्छे भइहाल्यो नि। तपाईँहरू जस्तै जाँगेरिलो, तपाईँहरू जस्तै सोच, तपाईँहरू जस्तै विचार राख्ने व्यक्ति त युवै हुन्छ नि जहिले पनि। 80 वर्षको पनि त्यही हुन्छ, 90 वर्षको पनि त्यही हुन्छ। त्यो विचारले युवा बनाउने, त्यो कुरा तपाईँ हामीहरूले बुझ्न जरुरी छ।